नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय योजना आयोगद्वारा 15औं योजना आधार पत्रको प्रारम्भिक मस्यौदामाथि छलफल। कर्णालीको प्राथमिकताका आधारमा योजना निर्माण गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। प्रतिनिधि सभा सांसद राउतद्वारा वीरेन्द्रनगरमा निर्माणाधीन 4 लेन सडक र पुल अनुगमन, समयमै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन। कर्णाली सरकारद्वारा छोरी बुहारी पढाउन आवेदन माग। प्राविधिक शिक्षामा महिलाको पहुँच स्थापित गर्न छात्रवृत्तिको आह्वान गरिएको मन्त्री रावलको भनाई। कर्णाली प्रदेश सरकारले सुरु गरेको कर्णाली रारा पर्यटन वर्ष 2075 अलपत्र, 9 महिना बित्दा पनि सचिवालय गठन हुन सकेन। देशभर लगायत सुर्खेतमा पनि शहीद दिवस विविध कार्यक्रम गरी मनाइयो। समाज रूपान्तरण र देश निर्माणमा सहभागी हुन प्रधानमन्त्री ओलीको आह्वान। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली सरकारको प्राथमिकताको आधारमा योजना निर्माण गर्न राष्ट्रिय योजना आयोगलाई सुझाव दिनुभएको छ। राष्ट्रिय योजना आयोगले बुधबार वीरेन्द्रनगरमा आयोजना गरेको 15औं योजना आधार पत्रको प्रारम्भिक मस्यौदा कर्णाली प्रदेश परामर्श बैठकलाई सम्बोधन गर्दै उहाँले कर्णाली सरकारको प्राथमिकताका योजनाहरूलाई समेटेर योजनाको निर्माण गरिनुपर्नेमा जोड दिनुभएको हो। मुख्यमन्त्री शाहीले सुर्खेत उपत्यकाको दीर्घकालीन योजना निर्माण गरी केन्द्र सरकारले नै निर्माण गरिदिनु पर्ने बताउनुभयो।
सङ्घले गरिदिने कामका बारेमा हामीले प्रोजेक्ट बैंक तयार गर्छौँ, बुझाउँछ हामीले। अब माथिबाट गरेर हुँदैन, तलका समस्या एउटा होला, माथि अर्को बनाएर पनि हुँदैन। अहिले माथिबाट एकजना बन्दाखेरि बिग्रिहाल्छ। माथि तपाईँको चाहिँ अब यो मान्छेको अनुहारमा हेरेर एकजना बनाएर हुन्छ। मैले हिजो पनि भने, आज फेरि हाम्रो सदस्य यहीँ हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको अरू कर्मचारी पनि छन्। अर्थमन्त्री कहाँ पुल हाल्ने भन्ने हुन्न क्या कहिले पनि, त्यहाँ प्रधानमन्त्री कहाँ पुल हाल्ने भन्ने, भौतिक मन्त्री कहाँ पुल हाल्ने भन्ने होइन क्या। त्यसपछि अर्को गरिदिनु पर्ने भनेको तपाईँको सुर्खेत यो जो हाम्रो अहिले उपत्यका चाहिँ छ, उपत्यका चाहिँ गुरुयोजना चाहिँ बनाएर त्यसको बाहिरको रिङ रोड, त्यसपछि यो भ्यालीको चाहिँ प्लानिङका लागि सङ्घीय सरकारले सपोर्ट गर्नुपर्छ, सङ्घीय सरकारले गरिदिनुपर्छ, प्रदेश सरकारको क्षमताले मात्रै भेटाउँछ यो उपत्यकाको प्लानिङ। नत्र भने यो पनि भोलि कुरूप ठाउँ बन्छ। यति राम्रो सुन्दर ठाउँ अहिले त कुरूप बनिहाल्यो, सुर्ती सुर्ती पानपुरका बोक्रा बाहेक अरू केही पनि सुर्खेतमा भेट्दैन। घर पनि तपाईँको चाहिँ लामा लामा त्यो बागदुला शासन फेरि त्यो
मुख्यमन्त्री शाहीले हरेक कर्णालीवासीले कर्णालीको उत्पादनलाई प्रयोग गर्न सके मात्रै राष्ट्रियता बलियो हुने बताउनुभयो। उहाँले योजना आयोगसँग कर्णालीका लागि अर्बौं बजेट, उनी र सुतीका लागि बजेट विनियोजन गर्न माग गर्नुभयो। कर्णालीमा विश्व खाद्यले वितरण गर्ने कुहिएको चामल र सर्वोत्तम पिठो बन्द गरिने भन्दै मुख्यमन्त्री शाहीले कुहिएको चामल र सर्वोत्तम पिठो खुवाएर कर्णालीमा कुपोषण अन्त्य नहुने बताउनुभयो।
कुहियाको सर्वोत्तम पिठो ल्याएर बाँडेर चाहिँ यहाँको चाहिँ कुपोषण हट्छ। अब कुपोषण नहटाउनका लागि ल तपाईँले सहयोग गर्ने हो भने तपाईँसँग पुँजी कति, फन्डिङ कति छ तपाईँसँग, तपाईँको कुरा भयो। ओखर उत्पादन गर्नु त बिहान बेलुका चाहिँ यति यति ओखर मात्रै खुवायो भने कुपोषण त त्यसै हट्यो। एकजना स्याउ खुवायो भने त तपाईँको के हट्यो कुपोषण त उल्टो अरूलाई हामीलाई देख्ने मान्छे लाग्छ फेरि त्यो त्यसै हट्यो। सुन्तला यहीँ हुन्छ, यहाँ नहुने फलफुल पराए केही पनि सबै फलफुल असाध्यै राम्रो छ। फलफुलको खेती गर्ने र फलफुल खाने बाटी भयो फुड ह्याबिटका बारेमा हामीले भनौँ। त्यसपछि यति पर्सेन्ट साग खानुपर्छ भनेर भनौँ। साग त हाम्रो जङ्गलभरि सिस्नो र औलो गच्छ गच्छ, सबभन्दा भिटामिन त्यही हुन्छ अरे, मेथी कति हो त्यही हुन्छ अरे, मेथी हामीसँग सिस्नो हामीसँग औलो हामीसँग, हामी पनि किन कुपोषण लाग्नु पर्यो, त्यो खान सिकाउँ। त्यसपछि अरू अब हामीले मेडिसिनको रूपमा पऱ्यो भने खाद्य वस्तुहरू चाहिन्छ त्यहाँ। अहिले त भात खाएपछि मात्रै त्यो खाद्य भात खाएपछि मात्रै कुपोषण हट्छ भन्ने कुरो कसले सिकायो हामीले? कद्दु मात्रै पकाएर खायो भने कुपोषण हट्छ हाम्रो फेरि। कोही विश्व खाद्यका भर नपर, कुनै संस्थाका भर नपर, अब तिमीहरूले कद्दु रोप, आलु रोप।
त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले सबै तह र सरकार अन्यलमा रहेको खण्डमा आगामी 3 वर्षमा कहीँ पुग्न नसकिने बताउनुभयो। सबै सरकार मनोवैज्ञानिक रूपमा नै अन्यलमा रहेको कारण अन्धाधुन्दा भएको बताउनुभयो। जाति, लिङ्ग, क्षेत्रका आधारमा कर्णालीलाई विभेदमा पारिएको भन्दै सभामुख शाहीले विगतमा राष्ट्रिय स्रोतको न्यायोचित वितरण भएको औल्याउनुभयो। सभामुख शाहीले परम्परागत योजना छनौटको शैलीलाई रोक्न योजना आयोगलाई आग्रह समेत गर्नुभयो।
हामी मनोवैज्ञानिक रूपमा नै अन्यलमा छौँ। हामीले आफैले निर्धारण गर्ने लक्ष्यहरू अरू मार्फत पूर्ति गर्नुपर्ने सोचमा हामी छौँ। त्यसो भएर हामीले यस्तो अन्यलको अवस्थामा हामीले कहीँ पनि हामी पुग्न सक्दैनौँ। त्यसो भएर यो इतिहासमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी बोकेका हामीहरूले बडो गम्भीर भएर बडो सबैको सहयोग लिएर हामीले हाम्रा लक्ष्य निर्धारण गर्नुपर्ने र त्यो बाटो बनाउनु पर्ने अभिभारामा हामी छौँ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर भामले कर्णाली प्रदेश सरकारले तत्काल योजनाको खाका निर्माण गरी राष्ट्रिय योजना आयोगलाई दिए सोही अनुरूप योजनाहरूको छनौट गरिने बताउनुभयो।
योजनाको अवधारणा, आधारभूत अवधारणा पत्र 15 सम्ममा हामीले अन्तिम चरणमा पुर्याउनु छ। तपाईँहरूलाई थाहा छ, किनभने हामीले 15औं योजनाको यो कार्यान्वयनको यो अन्तिम वर्ष हो। यो अन्तिम वर्ष भएका कारणले हामीले वैशाखसम्ममा 15औं योजनाको विस्तृत योजना पत्र हामीले नेपाल सरकारलाई बुझाइसक्नुपर्छ, जसका आधारमा बजेट आउने कुरा प्रभावित पार्छ। त्यसैले गर्दाखेरि मलाई विश्वास छ, प्रदेश सरकारका साथीहरूले, माननीय मन्त्रीज्यूहरूले, प्रदेश योजना आयोगले हामीलाई फागुन 15 भित्रमा कर्णाली प्रदेशमा मेजर, अहिले त्यो योजनाकै डकुमेन्ट हामीले नआउला, अघि हामीले भनेको मेजर डकुमेन्टहरू, मेजर प्रोजेक्टहरू, इन्टरभेन्सन गर्न सक्ने ठुला योजनाहरू जसले यो क्षेत्रको आर्थिक समृद्धिमा प्रभावकारी ढङ्गले त्यसले रूपान्तरकारी भूमिका निर्वाह गर्न सकोस्, त्यस्तो परियोजनाहरूको छनौट र पहिचान गरेर तपाईँहरूले योजना आयोगले दिनुहुनेछ।
कार्यक्रममा कर्णालीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभाका सदस्य, प्रदेश सभा सदस्य, कर्णाली स्थानीय तहका प्रमुख एवं उपप्रमुखहरूको सहभागिता रहेको थियो। सुर्खेत क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद नवराज राउतले वीरेन्द्रनगरमा निर्माणाधीन 4 लेन सडक र पुल निर्माणको अनुगमन गर्नुभएको छ। प्रतिनिधि सभा सांसद राउतले उक्त आयोजनाको अनुगमन गर्दै आयोजनालाई समयमै निर्माण गर्न निर्माण कम्पनीलाई खचखचाउने बताउनु भएको छ। आयोजना निर्माणमा ढिलाइ हुनु, निर्माण गरिएका आयोजनाहरूमा गुणस्तर नहुनु लगायतका केही प्राविधिक समस्या देखिएको भन्दै उहाँले त्यस्ता समस्या हल गर्नका लागि आफूले सम्बन्धित निर्माण कम्पनीको ध्यानाकर्षण गराउने बताउनुभयो।
जुन 4 लेनको बाटो, जुन सडक जुन बन्दैछ नि, यहाँ केही प्राविधिक समस्याहरू देखिए। प्राविधिक समस्या भनेको अनुगमनको क्रममा देखिएका कुराहरू तोकिएको समयमा बाटो सम्पन्न गर्नुपर्ने, पिच गर्नुपर्ने त्यो काम हुन सकेका छैन, त्यो काम पनि बाँकी छ। अर्को काम जुन गरिएको काम जुन गुणस्तर पनि त्यति भएको मैले देखेको छैन।
4 लेन सडकमा निर्माणाधीन पुलको काम सन्तोषजनक रहेको भन्दै प्रतिनिधि सभा सांसद राउतले उनीहरूलाई थप उत्साहित गरेर समयमै पुल निर्माण गर्न अग्रसर गराउने उल्लेख गर्नुभयो।
पुलहरू जुन सुरुवाती भएको छन् यसको विषयमा अहिले तिनटै पुल जहाँ हामीले अनुगमन गऱ्यौँ, जहाँ हामीले हेऱ्यौँ, अहिले नै टिप्पणी गर्नुपर्ने अवस्था देखिएको छैन। र पुलको सम्बन्धमा अहिले टिप्पणीभन्दा पनि अहिले हामी सबैले सम्बन्धित पक्षलाई पनि उत्साहित बनाउने गरी, राम्रो काम गर्ने गरी पुलको सम्बन्धमा कामलाई अगाडि बढाऊ र तोकिएकै समयमा जे उहाँहरूको सम्झौता भएको छ त्यो काम चाहिँ तोकिएकै समयमा काम सम्पन्न हुने कुरा उहाँहरूलाई गर्न हामीले प्रेरित नै गर्नुपर्छ। किन भन्दा विकास भनेको साझेदारी हो।
उता डिभिजन सडक कार्यालय सुर्खेतका सब इन्जिनियर रेशम ओलीले धुलियाभिरदेखि बाङ्गेसिमल सडक खण्ड अन्तर्गत 5वटा पुल निर्माण गर्न लागि भन्दै जसमध्ये 3वटा पुलको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। पायल फाउन्डेसन मार्फत पुल निर्माण गरिन लागेको भन्दै 33,19,77,621 रुपैयाँ लागतमा निर्माण हुन लागेको जानकारी दिनुभयो।
अन्तर्गत अहिले हाम्रो 5वटा पुल निर्माण हुँदैछ। 5वटामा पहिलो हाम्रो ढोडेखाली खोला, उताबाट, दोस्रो चाहिँ खोर्के खोला, तेस्रो इतराम खोला, चौथो यो हामी अहिले यहाँ भएको नेवारे खोला र पाँचौँ चाहिँ गाग्रे तालमा। तीमध्ये तिनवटामा अहिले काम एकदम देखिरहनु भएको छ, तीव्र गतिमा भइरहेको छ। यो पुलहरू हाम्रो यसको जग हामी पाइल फाउन्डेसनमा गएको छौँ। पाइल फाउन्डेसनमा गएको हुनाले अहिले यसरी काम भइरहेको छ। अब केही दिनमा यसमा हामी ढलाइ गर्ने तयारी गरिरहेका छौँ। र यो पाँचवटा पुलहरू चाहिँ हामीले एउटै प्याकेजमा ठेक्का व्यवस्थापन गरेका छौँ र जम्मा जम्मी हामीले पाँचवटा पुल 33 करोड 19,77,681 रुपियाँ 60 पैसा भ्याट बाहेकमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
निर्माणाधीन 4 लेन सडक निर्माणको क्रममा विभिन्न समस्या आउँदा समयमै ढल निकास गर्न नसकिएको र केही समयमै ढल निकास पनि गरिने सब इन्जिनियर ओलीको भनाइ छ। कर्णाली प्रदेश सरकारले छोरी र बुहारीहरूलाई पढाउने भएको छ। प्राविधिक शिक्षामा महिलाहरूको पहुँच वृद्धि गर्न प्रदेश सरकारले छोरी र बुहारीलाई पढाउने भएको हो। आवश्यक सिप र दक्षता वृद्धिका लागि प्रदेश सरकारले प्राविधिक पढाउन छोरी बुहारीबाट आवेदन आह्वान गरेको हो। सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालयले प्राविधिक शिक्षा अध्ययनका लागि कर्णालीका छोरी र बुहारीबाट आवेदन माग गर्दै सूचना प्रकाशन गरेको छ। निर्देशनालयले 6वटा विधामा छात्रवृत्तिका लागि आवेदन माग गरेको हो। छोरी बुहारी छात्रवृत्ति, प्राविधिक उच्च शिक्षामा अध्ययन गर्ने जेहेन्दा छात्रवृत्ति, उच्च शिक्षामा अध्ययन गर्नेका लागि अपाङ्ग छात्रवृत्ति, उच्च शिक्षामा अध्ययन गर्नेका लागि दलित छात्रवृत्ति, जेहेन्दार छात्रवृत्ति, कर्णाली प्रदेश घोषणाका लागि आन्दोलनमा शहीद भएका व्यक्तिका छोराछोरीका लागि छात्रवृत्ति प्रदान गर्ने गरी आवेदन माग गरेको हो। छोरी बुहारी छात्रवृत्तिका लागि 3 वर्षे डिप्लो तह वा प्रमाणपत्र तह व्यावसायिक तथा सरकारी विद्यालयबाट माध्यमिक शिक्षा उत्तीर्ण गरेकाले आवेदन दिन पाउनेछन्। यस्तै प्राविधिक शिक्षा अध्ययन गर्ने गरिब, विपन्न र जेहेन्दार छात्राहरूले आवेदन दिन सक्नेछन्। प्राविधिक शिक्षामा महिलाको पहुँच स्थापित गरी आत्मनिर्भर बनाउने उद्देश्यले छोरी र बुहारी लक्षित गरी विभिन्न विधामा छात्रवृत्ति आह्वान गरिएको सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। उहाँका अनुसार प्रदेश स्थित शिक्षा विकास निर्देशनालयमा आवेदन पेश गर्नुपर्नेछ। छात्रवृत्तिका लागि परेका आवेदनहरूबाट 100 जना छोरी र आमालाई प्रदेश सरकारले नै प्राविधिक शिक्षा अध्ययन गराउनेछ। छात्रवृत्तिका लागि एससी प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, गरिब विपन्नका हकमा सम्बन्धित स्थानीय तहको सिफारिस, स्थानीय बासिन्दा प्रमाणित भएको स्थानीय तहको सिफारिस, अघिल्लो वर्ष परीक्षा उत्तीर्ण गरेको लब्धाङ्ग पत्र, अध्ययनरत संस्थाबाट नियमित अध्ययनरत रहेको सिफारिस पेश गर्नुपर्नेछ। कुनै पनि संस्थाबाट सहुलियत लिएको भए छात्रवृत्ति पाउने छैन। राष्ट्रिय स्तरको बैंक खाता नम्बर र अपाङ्गका हकमा अपाङ्गता भएको परिचय पत्रको फोटोकपी पेश गर्न विभागले आवेदन आह्वान गरेको हो। यस्तै प्रदेश स्थापना गर्दा मृत्यु भएका व्यक्तिका छोराछोरीका लागि नागरिकताको प्रमाणपत्र, सम्बन्धित स्थानीय तहको सिफारिस, नाता प्रमाणित र सम्बन्धित शैक्षिक संस्थाको सिफारिस माग गरिएको छ। प्रदेश सरकारसँग आफ्नै संरचना नभएकाले कर्णालीका दुर्गम जिल्लाका छोरी बुहारी लक्षित गरी जिल्लाबाटै आवेदन आह्वान गर्न सक्ने व्यवस्था मिलाउन नसकिएको मन्त्री रावलको भनाइ छ। कर्णाली प्रदेश सरकारले तामझामका साथ उद्घाटन गरेको कर्णाली रारा पर्यटन वर्ष 2075 अलपत्र परेको छ। गत वैशाख 1 मा रारातालबाट प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको कर्णाली रारा पर्यटन वर्ष प्रदेश सरकारको व्यवस्थाले अलपत्र परेको हो। पर्यटन वर्ष मनाउनका लागि गठन गरिएका समितिहरूले काम गरेका छैनन्। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा पर्यटन वर्षका कुनै संरचना समेत गठन गरिएको छैन। कर्णाली रारा पर्यटन वर्ष सुरु भएदेखि गत असोजसम्म करिब 18,000 आन्तरिक पर्यटक राराताल पुगेको अपुरो तथ्याङ्क बाहेक कर्णाली सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँग अन्य कुनै रेकर्ड छैन। मन्त्रालयका सूचना अधिकारी शेरबहादुर रोकाईले पर्यटन सम्बन्धी तथ्याङ्क मन्त्रालयमा राख्न नसकिएको बताउनुभयो। मन्त्रालयमा एउटा तथ्याङ्क शाखा आवश्यक रहे तापनि स्थापना गर्न नसकिएको रोकाईले जानकारी दिनुभयो। कर्णाली रारा पर्यटन वर्ष 2075 अन्तर्गत प्रचार प्रसार, होर्डिङ बोर्ड निर्माण, फोटो प्रदर्शनी र सेफ फोक्सुण्डोमा उपराष्ट्रपति नन्दबहादुर पुनबाट महोत्सव उद्घाटन बाहेक काम भएका छैनन्। कर्णाली सरकारले पर्यटनका लागि आवश्यक न्यूनतम व्यवस्थापनका पक्षमा पनि काम गर्न सकेको छैन। एकपटक रारा पुग्ने आन्तरिक पर्यटक फेरि अर्को पटक जानका लागि निधार खुम्च्याउनु पर्ने अवस्था छ। रारासम्म पुग्ने सडकको स्तरोन्नति भएको छैन। रारा पुगेपछि रमाउने र आराम गर्ने अवस्था पनि नभएको पर्यटकहरूको गुनासो छ। सूचना अधिकारी रोकाएका अनुसार भौतिक संरचनाका काम अघि बढ्न सकेको छैन। सरकारले पर्यटकीय सडक तथा पैदल मार्ग निर्माण, मठ मन्दिर, गुम्बाहरूको भौतिक संरचना सुधार तथा निर्माणका लागि बजेट विनियोजन गरिएको छ, तर बजेट कार्यान्वयनमा जान सकेको छैन। संरचना निर्माणका लागि छुट्याइएका आयोजनाको डीपीआर पनि बन्न सकेको छैन। यस्ता संरचनाहरूमा सुर्खेतको पर्यटकीय स्थल बुलबुले र काँक्रे विहारको डीपीआर पहिले नै भइसकेका थिए। कर्णाली प्रदेश सरकारले 98 करोड पर्यटन क्षेत्रका लागि भनेर विनियोजन गरेको छ। पर्यटन गुरु योजना, पर्यटन पथमार्ग, पर्यटन सडक, पर्यटकीय पार्क, धर्मशाला, मठ मन्दिर, प्रतिष्ठान, साइकल ट्र्याक, ऐतिहासिक स्थलको संरक्षण र पुरानो बजेटको कार्यान्वयन गर्ने गरी बजेटको विनियोजन गरिएको छ। पहिले तयार गरिसकेको सुर्खेतका काँक्रे विहार र बुलबुले तालमा क्रमशः 10 करोड र 5 करोड रूपैयाँ छुट्याइएको छ। कर्णाली पर्यटन सर्किट गुठीचौर, पर्यटन गुरु योजना र गुरिल्ला सर्किट गुरु योजनाका लागि बजेट विनियोजन गरिए पनि गुरु योजना निर्माण सुरु भएको छैन। देशभर लगायत सुर्खेतमा पनि बुधबार प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2012 देखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा शहीद दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र दशरथ चन्द एवं गंगालाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा सुर्खेतको वीरेन्द्रनगरमा सुर्खेत महिला जेसिस वर्ष 2019ले प्रशान्ति वृद्ध आश्रममा फलफूल वितरण एवं वीरेन्द्रनगरको वीरेन्द्र चोकमा दीप प्रज्वलन गरेको अध्यक्ष लक्ष्मी कार्की प्रधानले जानकारी दिनुभयो। त्यस्तै एमबीसी प्रतिष्ठानले पनि दीप प्रज्वलन गरी शहीदलाई सम्झेको प्रतिष्ठानकी सचिव भगवती विशीले बताउनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवसले सबैलाई शहीदको सपना साकार पार्नका लागि मन, वचन र कर्मले समर्पित हुने आँट र हौसला दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश दिँदै उहाँले विगतमा शहीदले गरेको योगदानको फलस्वरूप नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको बलियो जग बसेको जनाउँदै नेपालको संविधान बमोजिम पहिलो पटक स्थानीय तह, प्रदेश र संघको निर्वाचन भई प्राप्त ऐतिहासिक यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवसले सबैलाई शहीदको सपना साकार पार्नका लागि मन, वचन र कर्मले समर्पित हुने आँट र हौसला दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश दिँदै उहाँले विगतमा शहीदले गरेको योगदानको फलस्वरूप नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको बलियो जग बसेको जनाउँदै नेपालको संविधान बमोजिम पहिलो पटक स्थानीय तह, प्रदेश र संघको निर्वाचन भई प्राप्त ऐतिहासिक उपलब्धिलाई सुदृढ पार्ने प्रक्रियामा जननिर्वाचित संस्था र सरकार कटिबद्ध रहेको बताउनु भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदको बलिदानीले लोकतन्त्र र मानवाधिकार विरोधी शक्ति परास्त भएको बताउनु भएको छ। उहाँले समाज रूपान्तरण र देश निर्माणको प्रक्रियामा सहभागी भएमा मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गरेको ठहरिने बताउँदै देशको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियामा सहभागी भई नेपाल आमाका ती महान सपूतप्रति साँचो अर्थमा श्रद्धाञ्जली अर्पण गर्न सबैमा आह्वान गर्नुभएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय योजना आयोगद्वारा 15औं योजना आधार पत्रको प्रारम्भिक मस्यौदामाथि छलफल। कर्णालीको प्राथमिकताका आधारमा योजना निर्माण गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। प्रतिनिधि सभा सांसद राउतद्वारा वीरेन्द्रनगरमा निर्माणाधीन 4 लेन सडक र पुल अनुगमन। समयमै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन।
कर्णाली सरकारद्वारा छोरी बुहारी पढाउन आवेदन माग। प्राविधिक शिक्षामा महिलाको पहुँच स्थापित गर्न छात्रवृत्तिको आह्वान गरिएको मन्त्री रावलको भनाई। कर्णाली प्रदेश सरकारले सुरु गरेको कर्णाली रारा पर्यटन वर्ष 2075 अलपत्र। 9 महिना बित्दा पनि सचिवालय गठन हुन सकेन। देशभर लगायत सुर्खेतमा पनि शहीद दिवस विविध कार्यक्रम गरी मनाइयो। समाज रूपान्तरण र देश निर्माणमा सहभागी हुन प्रधानमन्त्री ओलीको आह्वान। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।